नेपालका जुन जति पनि व्यवसायीहरू छन्, हामी जस्तो व्यवसायी, हामीले सुन राष्ट्र ब्याङ्कबाट ब्याङ्कहरू मार्फत आएको सुनलाई बाँडफाँड गरेर हामी किन्छौँ, ग्राहकहरूको आवश्यकता अनुसार हामीले बेच्छौँ त्यसलाई। र हामीले त वर्षौँ लगाएर, तिसौँ वर्ष लगाएर सुनहरू बेचेका छौँ। र अघि मैले भने जस्तो 5 लाख पुगेर या 4 लाख पुगेर या 3,50,000 यही यस्तै गरी चाहिँ नि घट्ने क्रम भयो भने त अब क्यास, आफ्नो क्यास प्रफिट लिनको लागि पनि सबैले बेच्ने हुन्छ। र त्यस्तो बेच्न आउने क्रममा चाहिँ व्यवसायीहरूले चाहिँ नि क्यास लिमिट मात्रै हुन्छ व्यवसायीहरूसँग त, कतिसम्म धान्ने भन्ने हुन्छ। र नेपालभरिको पसल बन्द हुनसक्छ। बढ्दै गर्ने क्रममा त केही पनि हुँदैन, किनभने सबैले ल अहिले बढिराखेको छ भन्ने हुन्छ।
हो।
र जब एउटा उचाइमा पुगेपछि जब घट्न थाल्छ नि,
एउटा पोइन्टमा पुगेर जब घट्न थाल्छ, जस्तो अहिले घटिरहेको छ, त्यसै गरेर चाहिँ घट्न थालेपछि अब यसलाई बेचिहाल्नु पर्यो भनेर बेच्न थाल्यो भने।
हजुर हजुर हजुर, अब बेचिहाल्ने पर्यो भनेर भन्न थाल्यो भने नेपालको बजारमा, सुनको बजारमा चाहिँ एउटा ठुलो भूकम्पै आउँछ। नेपालभरिको सुन पसल बन्द हुन सक्ने अवस्था छ। किन भन्दाखेरि हामी कहाँ वान वे सिस्टम छ। सुन सरकारको तर्फबाट राष्ट्र ब्याङ्क को निर्देशनमा कोटा सिस्टममा सुन आउँछ, जुन वाणिज्य ब्याङ्कहरूबाट, त्यो महासङ्घहरूको सिफारिसमा वितरण हुन्छ। तर भोलिको दिनमा त्यहाँबाट आयो भने सरकारले किन्ने सुविधा चाहिँ छैन, ब्याङ्कहरूले किन्ने होइन, किन त्यो नेपालमा त्यस्तो किसिमको मेकानिजमै छैन। त्यसले गर्दाखेरि त्यस्तो अवस्था आयो भने, त्यस्तो नहोस् भन्न चाहन्छु म। र त्यस्तो अवस्था आयो भने नेपालका पसलहरू सबै बन्द गर्नुपर्ने अवस्था हुन्छ। र त्यो भयो भने त्यस्तो अवस्थामा मेरो विचारमा चाहिँ नि नेपाल सरकारले यो कुरालाई चाहिँ ध्यान दिएर जति पनि बजारमा सुन आउँछ, ग्राहकहरूबाट बिक्रीमा सुन आउँछ, त्यो सुन चाहिँ वाणिज्य ब्याङ्कहरूले खरिद गरिदिने भन्ने एउटा प्रावधान नेपाल सरकारले राखिदिने हो भने चाहिँ नेपालमा व्यवसायीहरू पनि बच्छन् र उपभोक्तालाई पनि राहत हुन्छ भन्ने लाग्छ मलाई।